God for this day.
यो दिनको लागि परमेश्वरलाई धन्यवाद दिउँ।
If God would not have been with us,
यदि परमेश्वर हामीसँग हुनु नभएको भए
we would not have come, we would not have seen this day.
हामीले यो दिन देख्न पाउने थिएनौँ।
We thank God for every moment.
हामी परमेश्वरलाई हरेक क्षणको लागि धन्यवाद दिउँ।
And there are many blessings if we count.
यदि हामीले चाहिँ गन्ने हो भने त्यहाँ धेरै आशिषहरू छन्
And without God, we cannot do anything.
र परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ।
Today is the last day.
आज हाम्रो अन्तिम दिन हो।
And we are so happy to be together for 2 days.
दुई दिनसम्म हामी सँगसँगै
Okay, भाइ, तपाईँ लिनुहोस् ल। Here Matthew chapter 18 verse 1 says,
Matthew 18:1 यसो भन्दछ,
I say unto you, whatsoever ye shall bind on earth shall be bound in the heaven, and whatsoever shall loose.
त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्य सबैभन्दा महान को?
Yeah, and here Jesus responded by using a small child as an object lesson. He had told his disciple that in order to enter heaven, we must be converted and become like a child, children.
यहाँ येशू ख्रीष्टले एउटा सानो बालकलाई देखाएर चाहिँ उहाँले भन्नुभयो, यदि हामी स्वर्गको राज्यमा प्रवेश गर्ने हो भने हामी चाहिँ सानो बालक जस्तो हुनुपर्छ भनेर।
यहाँ नेपालीमा त्यही समय चेलाहरू आए, येशूकामा आएर सोधे स्वर्गको राज्यमा सबभन्दा महान को हो भनेर। र if you see the पृष्ठभूमि background of this verse, now in chapter Matthew chapter 17 verses 22 to 23, Jesus was telling about his death.
र यदि हामीले चाहिँ त्योभन्दा अगाडिको पृष्ठभूमि हेर्छौँ भने मत्ती 17:22 र 23मा हामी हेर्छौँ भने त्यहाँ चाहिँ उहाँले आफ्नो मृत्युको विषयमा भन्नुभएको छ। उहाँहरू गालिलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछन् अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए।
If you see the context, background of the Matthew chapter 18 verse 1, if you go to the previous chapter, what we read already, is Jesus was sharing about his death.
र यदि हामीले चाहिँ मत्ती 18:1 त्यसको हामी पृष्ठभूमि यो अगाडि नै अघि हामीले पढिसक्यौँ, ती कुरालाई हेर्छौँ भने येशूले आफ्नो मृत्युको विषयमा भन्दै हुनुहुन्छ।
But disciple had a different, different desire, different way, different understanding about Jesus.
तर चेलाहरूले चाहिँ येशूको विषयमा चेलाहरूकोमा चाहिँ फरक प्रकारको बुझाइ, फरक प्रकारको इच्छा तिनीहरूमा थियो।
And Jesus knew that.
र येशू ख्रीष्टलाई पनि त्यो कुरा थाहा थियो।
And Jesus found the disciple had just been discussing who should be the greatest when Jesus sets up his kingdom.
र येशू ख्रीष्टलाई यो कुरा पनि थाहा थियो कि जब येशूले आफ्नो राज्य स्थापना गर्नुहुन्छ त्यति बेला चाहिँ को चाहिँ महान हुने भन्ने कुरा छलफल गरिरहेका थिए।
And if you see the reference in the Mark 9:33, Jesus said to them, what was in that ye disputed among yourself as you walked?
यदि हामीले मर्कुस 9:33मा हामी हेर्छौँ भने त्यहाँ चाहिँ हामी देख्न सक्छौँ कि त तिमीहरू बाटोमा हिँड्दाखेरि तिमीहरूले के को विषयमा छलफल गर्यौ भनेर येशूले सोध्नुहुन्छ।
But they held their peace and they disputed among themselves who should be the greatest.
र तर तिनीहरू चुप्प लागेर बसे अनि त्यसपछि तिनीहरूले एकअर्कामा चाहिँ कुरा गरे कि को चाहिँ महान हुनुपर्ने हो।
Knowing this situation, Jesus knew the heart of the disciples.
र त्यो परिस्थितिलाई बुझ्दै येशू ख्रीष्टले चाहिँ चेलाहरूको मनलाई बुझ्नुभयो।
That's why he took a small child and taught a much needed lesson of humility,
र त्यस कारणले गर्दाखेरि उहाँले एउटा सानो बालकलाई लिनुभयो अनि त्यसपछि एकदमै आवश्यक पर्ने त्यो नम्रताको विषयवस्तुमा शिक्षा सिकाउनु भयो।
which is mentioned in Matthew chapter 18 verse 2.
र जुन चाहिँ हामी मत्तीको पुस्तक 18:2मा हामी प्राप्त गर्न सक्छौँ, पाउन सक्छौँ।
And some thought Peter asked the question because he was quick to speak out they were in his hometown.
र त्यसरी चाहिँ पत्रुसले एउटा प्रश्न सोध्छ, त किनभने ऊ
कसैले सोचे यो पत्रुसले सोधेको हुनुपर्छ।
पत्रुसले सोधेको हुनुपर्छ।
And if you see the Matthew chapter 18 verse 3, and in verse Jesus said, in order to enter the kingdom of heaven, one must be converted and must become as a little child.
र यहाँ 18:3 पदमा हेर्छौँ भने येशूले तिनीहरूलाई भन्नुभयो, यदि कोही स्वर्ग राज्यमा प्रवेश गर्न चाहन्छ भने ऊ चाहिँ सानो बालक जस्तै हुनुपर्छ।
The converted is a word is used in be converted, परिवर्तित भनेर भनिएको छ।
र यहाँ चाहिँ यो परिवर्तित भन्ने शब्दलाई प्रयोग गरिएको छ।
अनि what that means?
त्यसको अर्थ चाहिँ के हो त?
If you see the dictionary, and it's a turn or turn around and or turn in our conduct,
र यहाँ यदि हामी डिक्सनरी हेर्छौँ भने हाम्रो व्यवहारमा परिवर्तन फर्किएर आउनु
or to change our mind or turning to the Lord.
र हाम्रो मनलाई परिवर्तन गर्ने अर्थात् प्रभुमा फर्किने।
Now, I can imagine the disciple situation, they were like us.
र म कल्पना गर्न सक्छु कि चाहिँ चेलाहरूको अवस्था चाहिँ हाम्रो जस्तै थियो
They had same feeling what we have right now.
र तिनीहरूले पनि अहिले हामीले जस्तो प्रकारको महसुस गरिरहेका छौँ त्यसरी नै तिनीहरूले पनि महसुस गरेका थिए।
And we are a habit of calling upon a little child to follow an example of those who are older, but Jesus did the opposite. Usually what we say, if we find the elderly people, we tell children to follow them.
र हाम्रो चाहिँ प्रायः जसो के छ भने हामीले चाहिँ प्रायः जसो चाहिँ अलिक आफूभन्दा अलिक जेठोलाई चाहिँ पछ्याउ है भनेर भन्छौँ भने त येशूले चाहिँ यहाँ अलिक उल्टो तरिकाले भन्नुभयो कि बच्चालाई चाहिँ तिमीहरूले पछ्याउ।
He did not say to the little children, look at Peter, look at Peter, yeah, see what a fisherman he is.
र उहाँले चाहिँ मानिसहरूलाई बच्चाहरूलाई भन्नु भएन यो पत्रुसलाई हेर त ऊ चाहिँ कस्तो खालको माछा मार्ने मान्छे छ।
I know. उहाँले यो पनि भन्नु भएन कि I hope that someday you will grow up and become like a Peter.
र उहाँले यो कुरा पनि भन्नु भएन, मलाई आशा छ तिमी चाहिँ एक दिन ठुलो हुन्छौ र तिमी चाहिँ पत्रुस जस्तै हुन्छौ भनेर।
In opposite, instead pointing the two older people, के अरे, saying to the children, you ought to become like them.
र त्यसपछि उहाँले चाहिँ ठुलो मान्छेहरूलाई, वयस्क मान्छेहरूलाई चाहिँ भनेर के अरे भन्नुभयो, तिमीहरू चाहिँ सानो बच्चा जस्तो हुनुपर्छ।
Jesus pointed a child and said to older people,
येशूले चाहिँ बच्चाहरू, बालकहरू कहाँ देखाउनु भयो र ठुलो वयस्कहरूलाई चाहिँ भन्नुभयो,
you must become like that child.
तिमीहरू चाहिँ यो साना बालक जस्तो हुनुपर्छ।
This is this question Jesus is saying to us also, telling us, indicating, telling us.
र यो कुरामा चाहिँ येशूले पनि हामीलाई भन्दै हुनुहुन्छ,
What are the some typical characteristics of the small children?
के अरे बच्चाहरूको, सानो बालकहरूको चाहिँ विशेष चरित्र गुणहरू चाहिँ के के हुन्छन् त?
You can see the trusting spirit they have.
र हामीले हेर्न सक्छौँ तिनीहरूसँग चाहिँ अरूलाई भरोसा गर्ने आत्मा हुन्छ
A child trusts his parents and believes that his needs will be met.
र बच्चाहरूले चाहिँ आफ्नो आमा बुवालाई विश्वास गर्छन्, भरोसा गर्छन् र तिनीहरूले चाहिँ उनीहरूका आवश्यकताहरू पुरा गरिदिन्छन् भन्ने विश्वास गर्छन्।
Most of us, we have our own children, grandchildren too.
हामीमध्ये धेरैजनाको चाहिँ आफ्नो आफ्नै नानीहरू छन्, छोराछोरीहरू छन् र नाति नातिना पनि छन्।
And second is the eagerness to learn. Children have an attitude to eagerness to learn.
र अर्को दोस्रो बुँदामा हेर्छौँ भने बच्चाहरूको चाहिँ सिक्ने उत्सुक इच्छा हुन्छ।
A normal child
र एउटा साधारण बच्चाको कुरा गरौँ
is always willing to learn new ideas
र त्यो बच्चा चाहिँ सधैँ नयाँ नयाँ विचारहरू, नयाँ नयाँ कुराहरू सिक्न उत्सुक हुन्छन्
and facts and share his knowledge with others.
र त्यसपछि त्यो तथ्यहरू सिक्ने प्रयास गर्छन् र अरूलाई चाहिँ आफ्नो ज्ञान बाँड्नको लागि उत्सुक हुन्छन्।
And third thing,
र तेस्रो कुरा,
quickness to forgive and forget.
र उनीहरू क्षमा दिन छिटो हुन्छ र अरूले के गर्यो भन्ने कुरा बिर्सनमा छिटो बिर्सिन्छ।
When we see children fights and disagree with each other when they are playing,
जब हामी हेर्छौँ उनीहरू खेल्दै गर्दाखेरि उनीहरू एकअर्कामा चाहिँ झगडा गर्छन्, उनीहरू चाहिँ एकअर्कामा मिल्दैन
but after some time the children play again together.
र केही समयपछि फेरि बच्चाहरूसँगै फेरि खेल्ने गर्छन्।
As is it nothing happened.
र तिनीहरू पहिला केही पनि नभएको जस्तो गरी उनीहरू खेलिरहेको हुन्छ।
Even the parents treat them unjustly, and they are quick to forget and forgive.
र अब आमा बुवाले चाहिँ तिनीहरूलाई चाहिँ अन्यायपूर्वक व्यवहार गरे तापनि तिनीहरूले बिर्सिन्छ र तिनीहरूले माफी दिन्छन्।
And in Matthew chapter 18, verse 1 and 2, whosoever therefore shall humble himself as this child, little child, the same is the greatest in the kingdom of heaven. God is saying, Jesus is saying.
Matthew 18:1 र 2 मा हामी पढ्न सक्छौँ कि जसले त्यो सानो बालकले जस्तै आफैलाई नम्र पार्छ त्यही व्यक्ति चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछ।
If we see the Matthew chapter 18 verse 4, Jesus says that these childlike qualities continue greatness pattern for these attitudes are us as to follow in our walk with God.
र यहाँ भन्दछ यो बच्चा जस्तो जो व्यवहार छ त्यो चाहिँ हामीले यदि निरन्तर गर्यौँ भने परमेश्वरसँगको यात्रामा हामीलाई महान तुल्याइदिन्छ।
We can find Jesus' words in Matthew chapter 11:29 in other occasion on which Christ gave instruction the value of the humility.
र यसरी नै हामी मत्तीको पुस्तक 11:29 पनि हेर्न सक्छौँ कि येशूले चाहिँ एउटा नम्रताको अर्को गुण त्यहाँ चाहिँ दिएको छ।
And we can see the Matthew chapter 23, 8 to 12. We don't have time. मेरो जुवा आफूमाथि लियो भनेर भन्नुभएको छ।
र मत्तीको पुस्तक 11:29,
होइन, 28, 23को 8देखि 12।
23:8-12 पनि भन्नुभएको छ, मेरो जुवा म माथि ल्याऊ।
And in chapter 18 verse 5, Jesus says that Jesus continues the comparison between certain admirable traits that often accompany childhood and the character of those who are truly, truly,
र यहाँ चाहिँ के गर्दैछ, 5 पदमा हामी हेर्न सक्छौँ कि जसले बालक र को चरित्र र त्यसपछि जो चाहिँ उनीहरूसँग बढ्दछ तिनीहरूको चरित्रको कुराहरू गरिरहेको छ।
and they are the truly great
र तिनीहरू चाहिँ वास्तवमा महान हुन् यो परमेश्वरको राज्यमा।
in the kingdom of heaven. Where the only greatness is the character, a literal children are of course included, but Jesus here refers primarily to those who are yet to be children.
र यहाँ चाहिँ
No, yeah, जिससले भन्दै हुनुहुन्छ जो मान्छे प्रभुमा आउँदै हुनुहुन्छ, हामी बुढो छौँ तर हामी चाहिँ जब प्रभुमा हामी ल्याउँछौँ त्यो चाहिँ चिल्ड्रेन हुन्छ, बच्चा हुन्छ, त्यसलाई रिफर गर्दै हुनुहुन्छ। र and in the kingdom of heaven that is immature Christian, those who are just coming into Christ, even though they are old people, but still they are in the kingdom of heaven, they are a small child, immature.
र परमेश्वरको राज्यमा चाहिँ उनीहरू बुढो भए तापनि त्यो भर्खर परमेश्वरमा ख्रिस्टमा आउँदैछ भने तिनीहरू बच्चा जस्तै हुन्।
And these little one are those who believes in Jesus.
र ती साना नानीहरू जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्दछन्।
And if you see the deeply and meaning of the chapter 18 verse 5, it says, receive in means to love or treat with the kindness.
र यदि हामी मत्ती 18:5 हामी हेर्छौँ भने यहाँ चाहिँ बालकहरूलाई ग्रहण गर्नु भनेर भन्दछ। र यसमा चाहिँ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि तिनीहरूलाई चाहिँ माया गर्नु
It can be hard job to satisfy the need of the children. To raise the children is a very hard job, right?
र यी बच्चाहरूलाई चाहिँ यिनीहरूको आवश्यकता पुरा गर्नु चाहिँ कर्तव्य र दायित्व रहन्छ। र बच्चाहरू चाहिँ हुर्काउन गाह्रो काम हो कि होइन?
To wash, we need to wash their clothes, cook meals, exercise properly, discipline. We need to take care of so many things to raise the children.
र तिनीहरूको लुगा धोइदिनुपर्छ, तिनीहरूलाई खुवाउनुपर्छ, तिनीहरूलाई चाहिँ व्यायाम गराउनुपर्छ, तिनीहरूलाई हुर्काउनको लागि धेरै कामहरू हामीले गर्नुपर्छ।
But it should be done with the love and patience.
तर यी सबै कामहरू चाहिँ हामीले प्रेम र धैर्यताका साथ गर्नुपर्छ।
And the phrase one of these little ones, verse 6,
र 6 पदमा भन्दछ यी सानाहरूमध्ये एकजना भनेर भन्छ।
refers to a small child.
र यसले चाहिँ सानो बच्चालाई चाहिँ केन्द्रित गरेको छ।
र Jesus here now brings to blend the concept of the small child with that of a recent believer, that is us saying.
र यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ भर्खरै ख्रीष्टमा जन्मेको व्यक्ति र त्यसपछि साना बालकलाई चाहिँ तुलना गर्न खोजेको छ।
Or another way, he uses the child to represent newly converted people
र यहाँ चाहिँ येशू ख्रीष्टले के अरे साना बालकलाई चाहिँ नयाँ गरी ख्रीष्टमा आएका मानिसहरूलाई चाहिँ प्रतिनिधित्व गराउन खोज्नु भएको छ।
who need a lot of patient instruction and good example.
र जसलाई चाहिँ हामीले, जसको लागि चाहिँ उनलाई धैर्य चाहिन्छ, त्यसपछि शिक्षा चाहिन्छ अनि धैर्यताका साथ सिकाउनु पर्छ।
How we exhibit our lifestyle.
हामीले कसरी आफ्नो जीवनशैली चाहिँ प्रदर्शन गर्छौँ, प्रस्तुत गर्छौँ।
How we can be an example,
हामी चाहिँ एउटा उदाहरण बन्नुपर्ने हुन्छ,
either bad or good.
खराब अथवा असलको उदाहरण हुन सक्छ।
If we can be a good example for the new converted believer, here Jesus is referring as a child, they can spiritually they can be nurtured and they can come with a spiritual life.
यदि हामीले बालकहरूलाई के अरे प्रस्तुत गर्नुभएको साना बालकहरूलाई असल उदाहरण दिन सक्यौँ भने ख्रीष्टमा तिनीहरू चाहिँ राम्रो गरी पालन पोषण भएर असल जीवन जीविकोपार्जन गर्न सक्छ।
Here Jesus refers primarily to anything that would cause disunity among the brethren.
र यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ विशेष गरी दाजुभाइहरूमा चाहिँ फुट ल्याउने कुराहरूलाई चाहिँ केन्द्रित गर्दै हुनुहुन्छ।
Paul admonishes the mature Christian not to do anything that would cause an immature Christian to stumble.
र यहाँ पावलले पनि एउटा चेतावनी दिएको छ कि परिपक्व विश्वासीले चाहिँ के गर्नु हुँदैन, अपरिपक्व विश्वासीलाई चाहिँ ठक्कर खाने ढुङ्गाको कारण बन्नु हुँदैन।
Perhaps Jesus was thinking about his own disciple because Jesus knew them, each one of them.
र सायद त यो समयमा येशू ख्रीष्टले आफ्नै चेलाहरूको विषयमा सोच्दै हुनुहुन्थ्यो होला, किनभने उहाँले चाहिँ आफ्नो चेलाहरूको एक एकलाई चाहिँ चिन्नुहुन्थ्यो,
Because Jesus' disciples were with him for 3.5 years.
किनभने येशूका चेलाहरू चाहिँ उहाँसँगै 3.5 वर्षसम्म बस्नुभएको थियो
And Jesus knew they were yet little like little children.
र तिनीहरू चाहिँ साना बालक जस्तै थिए भन्ने कुरा चाहिँ येशूलाई पनि थाहा थियो।
And Jesus also knew who would be hurt by the overbearing attitude of some of the others.
र येशूलाई यो कुरा पनि थाहा थियो कि कसैले नराम्रो व्यवहार गर्दाखेरि अरूलाई चोट पर्छ भन्ने कुरा पनि थाहा थियो, चोट पर्छ।
तिनीहरूलाई चोट पर्छ। हो, same condition we are going through the same condition.
र हामी पनि त्यस्तै परिस्थितिमा चाहिँ गुज्रिरहेका छौँ।
And Jesus is referring these verses to us also.
र यो पदहरूले चाहिँ हामीलाई पनि चाहिँ येशूले केन्द्रीकरण गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ।
Now we are leader
र हामी अहिले चाहिँ अगुवाहरू हौँ, र हामी विभिन्न ठाउँबाट आएका अगुवाहरू छौँ।
from different places. Maybe if you see our age, maybe some of are very young, maybe some of are old. We have a different group of people here.
र हामी उमेरमा हामी फरक फरक छौँ, कोही अलिक उमेर धेरै छ, कोही थोरै छ, जवान छौँ, अलिक वृद्ध छौँ।
But we may be, maybe I'm over 56, 57 years old, but I may be still a little child in the sight of Jesus.
र म चाहिँ 56-57 वर्षको भन्दा बेसी पुगिसकेँ, तैपनि म चाहिँ येशू ख्रीष्टको दृष्टिमा, नजरमा म सानै बच्चा पनि हुन सक्छु।
And Jesus knew that his disciples' condition, his spiritual condition.
येशूलाई थाहा थियो आफ्नो चेलाहरूको चाहिँ आत्मिकी अवस्था कस्तो छ भनेर।
And Jesus knows our spiritual condition.
र येशूलाई अहिले पनि हामीलाई हाम्रो आत्मिक जीवनको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ।
Jesus knows where we stand, what is our desire, what is our priorities.
र येशूलाई यो कुरा पनि थाहा छ हामी कुन अवस्थामा छौँ, हाम्रो इच्छा के हो र हाम्रो प्राथमिकताहरू के छन्।
But still, Jesus is telling to us,
तैपनि येशूले हामीलाई भन्दै हुनुहुन्छ
we need to be a little children.
हामी चाहिँ सानो बालक जस्तै हुनुपर्छ
And we should be an example.
र हामी चाहिँ एउटा उदाहरण बन्नुपर्छ।
We should not be a stumble block for others.
हामी चाहिँ अरूको निम्ति ठक्कर खाने ढुङ्गा हुनु हुँदैन।
And if you see the chapter 18, verse 6 to 10, it says that It is bad to sin, and it is even worse to cause others to sin.
र यदि हामी मत्ती 18को 6देखि 10मा हेर्छौँ भने पाप गर्नु खराब हो, तर अरूलाई पाप गर्न लाउनु झन् खराब हो।
Or verse 6 says the word offend, it means to cause to sin.
र यहाँ चाहिँ पाप गर्न लाउनु भनेर चाहिँ भनेको छ 6 पदमा।
We are allure others to sin by false teaching,
हामीले चाहिँ गलत शिक्षाबाट अरूलाई चाहिँ पाप गर्न लाउँछौँ।
but perhaps most of all by wrong example.
र प्रायः जसो चाहिँ हामीले के गर्छौँ, खराब उदाहरणबाट चाहिँ पाप गर्न लगाउँछौँ।
If we are finding fault with the church
यदि हामीले चर्चमा चाहिँ गलत भइरहेको देख्छौँ
and many things, maybe so many immorality, sexual immorality, intensive needs of other people, we are not concerned about those things.
र हामी चाहिँ नैतिक पतनहरू त्यहाँ देख्छौँ अनि त्यसपछि अरूको आवश्यकतालाई हामीले वास्ता गर्दैनौँ।
We are setting a proper example before others could make it easier for them to sin.
र यदि हामीले चाहिँ उचित उदाहरण हामीले गरेका छैनौँ भने यसले गर्दा तिनीहरूलाई पाप गर्न लगाउँछ।
And Jesus clearly said that there is a place of unspeakable misery in the world to come.
र बाइबलले येशूले भन्नुहुन्छ त्यहाँ चाहिँ वर्णन गर्न नसकिने कष्ट चाहिँ संसारमा आउन बाँकी नै छ।
World to come for those who die without repenting.
जो चाहिँ पश्चाताप बिना मर्छ त्यहाँ चाहिँ यस संसारमा यस्तो दुःख आउनेछ।
Hell is an awful place.
र त्यो नरक चाहिँ एकदमै डरलाग्दो ठाउँ हो।
Verse 7 says, that is so that men who by precept, for example, leads others into bad direction or discourages them from following in the footsteps of Jesus.
र यहाँ 7 पदले भन्दछ जसले चाहिँ आफ्नो उदाहरणद्वारा अनि त्यसपछि विभिन्न कामद्वारा चाहिँ येशू ख्रीष्टलाई पछ्याउनबाट रोक्दछ।
In the last part of the verse 8 speaks of an everlasting fire.
र 8 पदको अन्तिमतिर यहाँ चाहिँ अनन्त आगोको कुरा गर्दछ।
And the verse 9 speaks of its hell as a hellfire.
9 पदले भन्दछ त्यहाँ चाहिँ नरकको आगोको कुरा गर्दैछ।
Verse 8, they put upon on the figurative nature of these statements, we can see chapter 5, 29, Matthew chapter 5, 29 to 30, we will not read. But now Jesus turned to evil habits and tendency in one's own life, and one sin cherished is sufficient to work a degradation of the character and the mislead others.
र येशू ख्रीष्टले यसमा चाहिँ साङ्केतिक ढङ्गले भन्दै हुनुहुन्छ र एउटा पाप चाहिँ यदि हामीमा छ भने त्यसले गर्दाखेरि अरूमा चाहिँ हामीले विनाश ल्याउन सक्छ, अरूलाई चाहिँ हामीले कुमार्गतर्फ डोर्याउन सक्छ।
Friends, this is a time to examine ourselves.
र साथीहरू, यो चाहिँ यस्तो समय हो कि हामीले आफैले आफैलाई जाँच्नुपर्ने हो।
And there is no time, I don't want to go further.
र हामीसँग धेरै समय छैन, अब धेरै धेरै कुरा गर्न चाहन्न।
If we want to be greatest among others,
यदि हामी चाहिँ एकअर्काको बिचमा चाहिँ ठुलो हुन चाहन्छौँ भने
we need to be like childlikeness.
र हामी चाहिँ बालक जस्तै हुनुपर्छ।
We need to be converted.
हामी चाहिँ फेरि नयाँ गरी जन्मिनुपर्छ।
This is the question for all of us. र यो एउटा प्रश्न छ हामी सबैको लागि। We need to walk with Jesus every day
हामी येशूसँग सधैँ हरेक दिन हिँड्नु आवश्यक छ।
in the path of the Christian maturity.
यस इसाईको परिपक्वताको बाटोमा हामी हिँड्नु आवश्यक छ।
We are here on this earth.
हामी यस पृथ्वीमा छौँ।
Our journey is very temporal.
हाम्रो यो यात्रा चाहिँ एकदमै क्षणिक छ,
And we sooner or later,
ढिलो चाँडो जहिले भए पनि।
we have to live on this earth journey.
र यो यात्राबाट हामी बिदा गर्नुपर्छ।
It matters how we live our lives.
हामीले कस्तो प्रकारको जीवन जिउँछौँ भन्ने कुराले विशेष महत्त्व राख्छ।
It doesn't matter how wealthy I am.
म कति धनी छु भन्ने कुराले मतलब राख्दैन।
It doesn't matter how educated I am.
म कति शिक्षित छु भन्ने कुराले अर्थ राखेन।
How powerful I am.
म कति शक्तिशाली छु भन्ने कुराले पनि अर्थ राखेन।
Everything we possess
हामीसँग भएको सबै कुरा
quickly goes
चाँडै नै नष्ट हुन्छ
and only remains Our character.
हाम्रो चरित्र मात्रै रहन्छ।
As may God bless each one of us
तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
as you work for Him.
र जब उहाँको लागि काम गर्नुहुन्छ,
It's not our work, it's His work. Okay.
यो हाम्रो काम होइन, उहाँको काम हो।
Let us work together
हामी सँगै मिलेर काम गरौँ,
in united in Christ.
येशू ख्रीष्टमा एकता भएर काम गरौँ।
Amen.
आमेन।